सम्पूर्णमा फेरि पनि नमस्कार। यहाँहरूमाझ आज पनि हामीले नयाँ प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। हिजोहरू जस्तै आज पनि हामीले 60वटा प्रश्न लिएर आइसकेका छौँ। सबै प्रश्नहरू एकदम ध्यान दिएर पढ्नुहोला, हैन, राम्रोसँग गर्नुहोला। अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, प्लट कटान क्षेत्रबाट घाटगतिमा काठ ढुवानी गर्दा कुन टाँचाको प्रयोग गरिन्छ भन्यो। अप्सन एमा छ का टाँचा, अप्सन बीमा छ जा टाँचा, अप्सन सीमा छ विकास टाँचा, अप्सन डीमा छ बिक्री टाँचा। यो हामीले घाटगतिसम्म लैजाँदा के टाँचा प्रयोग गर्छौँ त हामीले चाहिँ अप्सन बी, त्यो चाहिँ जा टाँचा गर्छौँ हैन। छपन गर्दाको लागि का टाँचा, त्यसपछि विकास निर्माणको लागि अब विकास टाँचा, बिक्री वितरणको लागि बिक्री टाँचा। यो चाहिँ हामीले घाटगतिसम्म लिनुको लागि चाहिँ हामीले जा टाँचा प्रयोग गर्छौँ। अब प्रश्न नम्बर 2 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्सन एमा छ जुन 5, अप्सन बीमा छ जुलाई 5, अप्सन सीमा छ असोज 7, अप्सन डीमा छ असार 14। चाहिँ विश्व वातावरण दिवस चाहिँ कहिले मनाउँछौँ भन्दाखेरि अप्सन ए जुन 5 मा हामीले विश्व वातावरण दिवस मनाउँछौँ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा वन क्षेत्र नभएका स्थानीय तहहरूको सङ्ख्या कति छ भने नेपालमा कति छ त जम्मा वन नभएका स्थानीय तहहरूको सङ्ख्या? अप्सन कमा छ 89, अप्सन बीमा छ 98, अप्सन सीमा छ 106, अप्सन डीमा छ 111वटा। के हो भन्दाखेरि यसको सही एन्सर 106वटा स्थानीय तहहरूमा हाम्रो वन क्षेत्र छैन है त, अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल प्रजातिगत जैविक विविधतामा विश्वमा कतिौँ स्थानमा पर्दछ भनेको हैन। अप्सन एमा छ 11औँ, अप्सन बीमा छ 25औँ, अप्सन सीमा छ 37औँ, अप्सन डीमा छ 49औँ। यो चाहिँ हाम्रो नेपालको प्रजातिगत जैविक विविधताको विश्वमा चाहिँ हाम्रो 25औँ स्थानमा पर्छ है त, अप्सन बी। प्रश्न नम्बर 4 को option B is the correct answer. त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, रेड डाटा बुकमा जनावरलाई कति भागमा विभाजन गरिएको छ भने रेड डाटा बुकमा चाहिँ कति भागमा विभाजन गरिएको छ? अप्सन एमा 4 भागमा, अप्सन बीमा 5 भागमा, अप्सन सीमा 7 भागमा, अप्सन डीमा 8 भागमा। अब चाहिँ रेड डाटा बुकमा चाहिँ हाम्रो 5 भागमा विभाजन गरिएको छ है त। प्रश्न नम्बर 5 को 5 बी एन्सर है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, मधेस प्रदेशमा सामुदायिक वनहरूको सङ्ख्या कति रहेको छ? मधेस प्रदेशमा सामुदायिक वनको सङ्ख्या कति छ? अप्सन एमा रहेको छ 522, अप्सन बीमा रहेको छ 533, अप्सन सीमा रहेको छ 544 र अप्सन डीमा रहेको छ 555। अब चाहिँ हाम्रो मधेस प्रदेशमा सामुदायिक वन चाहिँ 553वटा रहेको छ है त, अप्सन 6 को बी है त, 553वटा सामुदायिक वनहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा व्यक्तिगत वन क्षेत्र कति रहेको छ भने नेपालमा प्रति व्यक्ति वन क्षेत्रफल कति रहेको छ भन्दाखेरि अप्सन एमा 2 हेक्टर, अप्सन बीमा छ 1 हेक्टर, अप्सन सीमा छ 0.5 हेक्टर, अप्सन डीमा छ 0.2 हेक्टर। कति हो भन्दाखेरि यो चाहिँ प्रति व्यक्ति चाहिँ नेपालमा 0.2 हेक्टर चाहिँ वन रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, सामान्य शिकार अनुज्ञापत्र कसले दिन्छ भने सामान्य शिकार अनुज्ञापत्र कसले दिन्छ त? यो चाहिँ डिभिजनल वन अधिकृतले दिन्छ, डिभिजन वन अधिकृतले दिन्छ है। यो कति दिनको लागि बहाल गरिन्छ त सामान्य शिकार अनुज्ञापत्र भन्दाखेरि यो कति 21 दिनको लागि बहाल गरिन्छ। यो जुन सामान्य शिकार अनुज्ञापत्र पाएको व्यक्तिले कतिवटा पन्छी कतिवटा वन्यजन्तु शिकार गर्न पाउँछ यो पनि थाहा पाइरहनुपर्छ हामीले। पन्छीको हकमा चाहिँ हामीले 10वटा शिकार गर्न पाउँछ भने वन्यजन्तुको हकमा 4वटा चाहिँ हामीले शिकार गर्न पाउँछ है त, त्यो जुन सामान्य शिकार अनुज्ञापत्र प्राप्त गरेको व्यक्तिले। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, बाघ गणना 2022 अनुसार पर्सा राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेका छन् भन्यो। अप्सन एमा छ 125वटा, अप्सन बीमा छ 25वटा, अप्सन सीमा छ 41वटा, अप्सन डीमा छ 36वटा। अब चाहिँ कति छ भन्दाखेरि पर्सा राष्ट्रिय निकुञ्जमा 41वटा चाहिँ बाघ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 भइसक्यो, 10 मा रहेको छ, मधेस प्रदेशमा वन क्षेत्र नभएका स्थानीय तहहरूको सङ्ख्या कति रहेको छ भने वन नभएको स्थानीय तहको सङ्ख्या चाहिँ अप्सन एमा 45, अप्सन बीमा 47, अप्सन सीमा 89 र अप्सन डीमा 95। भनेपछि यो चाहिँ अप्सन सी है त, 89। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ, हिमालयन भेग्रा भनेर कुनलाई चिनिन्छ भने अप्सन एमा छ जैतुन, अप्सन बीमा छ चिया, अप्सन सीमा छ एर्सा गुम्बा, अप्सन डीमा छ सनपाट। यसको चाहिँ हिमालयन भेग्रा भनेर एर्सा गुम्बालाई चिनिन्छ। सबैभन्दा बढी राजस्व भएको पनि के हो भन्दाखेरि एर्सा गुम्बा नै हो है त। त्यसै गरी प्रश्न नम्बर 12मा रहेको छ, गुर्जो कस्तो प्रजातिको वनस्पति हो भने अप्सन एमा छ रुख, अप्सन बीमा छ बुट्यान, अप्सन सीमा छ ढुसी, अप्सन डीमा छ लहरा। के हो भन्दाखेरि गुर्जो चाहिँ लहरा हो है त, अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, नेपालको वन क्षेत्रमा औसत कार्बन सञ्चित कति हुन्छ भने अप्सन एमा छ 186.95 टन प्रति हेक्टर, अप्सन बीमा छ 176.95 टन प्रति हेक्टर, अप्सन सीमा छ 286.95 टन प्रति हेक्टर, अप्सन डीमा रहेको छ 276.95 टन प्रति हेक्टर। कति हो भन्दाखेरि अप्सन बी है त। प्रश्न नम्बर 13 को अप्सन बी 176.95 टन प्रति हेक्टर। त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ, नेपाल सरकारबाट भोगाधिकार प्राप्त राष्ट्रिय वन क्षेत्रमा सञ्चालित मुनाफा कमाउने विकास आयोजनाले मुनाफा प्राप्त भएपछि मुनाफाको कति प्रतिशत रकम वातावरणीय सेवा बापत वन विकास कोषमा जम्मा गर्नुपर्दछ भने यो कति पर्छ त? 1% चाहिँ हामीले जम्मा गर्नुपर्दछ। त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ, खोटो प्रति किलोग्राम राजस्व कति तिर्नुपर्छ भने यो चाहिँ अप्सन कमा छ 6, अप्सन बीमा छ 8, अप्सन सीमा छ रु 10, अप्सन डीमा छ रु 12। चाहिँ खोटोको चाहिँ प्रति किलोग्राम 12 रुपियाँ चाहिँ हामीले राजस्व तिर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ लागौँ। 16मा के छ भन्दाखेरि दाउराको मूल्य कुन ग्रेड अनुसार निर्धारण गरिन्छ? दाउराको चाहिँ हामीले ग्रेड निर्धारण हुँदैन है त, यो चाहिँ अप्सन डी है त। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापारलाई नियमन गर्ने उद्देश्यले स्थापित भएको राष्ट्रिय निकुञ्ज कुन हो? यो इम्पोर्टेन्ट छ साथीहरू, यो पहिला आइसकेको छ है धेरै पटक। अप्सन एमा छ आइयुसिएन, अप्सन बीमा छ साइटिस, अप्सन सीमा छ विश्व वन्यजन्तु, अप्सन डीमा छ एफएफओ। यो चाहिँ हाम्रो साइटिस हो है। दुर्लभ वन्यजन्तु तथा वनस्पतिले व्यापार नियन्त्रण गर्ने उद्देश्यले स्थापित भएको राष्ट्रिय संस्था चाहिँ साइटिस हो है त। त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, मधेस प्रदेश वन तथा वातावरण मन्त्रालयका कार्य जिम्मेवारी कति रहेका छन्? अप्सन एमा छ 25, अप्सन बीमा छ 26, अप्सन सीमा छ 27, अप्सन डीमा छ 28। यो यसको कति हो भन्दाखेरि यो चाहिँ हाम्रो 27 है त, अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ लागौँ। मधेस प्रदेशमा प्रदेश वन निर्देशक कुन समूहको कर्मचारी हुन्छ भने अप्सन एमा छ soil and water conservation, option बीमा छ वातावरण, अप्सन सीमा जनरल फरेस्ट्री, अप्सन डीमा छ समूहकृत नहुने। यो चाहिँ प्रदेश वन निर्देशक चाहिँ हाम्रो जनरल फरेस्ट्री समूहको कर्मचारी हुन्छ। 19 को option C is the correct answer. त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, वन गस्तीमा जाने कर्मचारीमा हुनुपर्ने महत्त्वपूर्ण गुण के हो? अप्सन एमा छ दौडिन ठिकै, अप्सन बीमा छ साहसी, अप्सन सीमा धेरै ठुलो स्वर भएको, अप्सन डीमा छ सबै हो। यस्तो प्रश्नमा चाहिँ झुकिने सम्भावना धेरै हुन्छ साथीहरू, किन भन्दाखेरि दौडिने पनि दौडिन ठिकै हुनुपर्छ, यो पनि हो हैन। अप्सन बीमा छ साहसी, यो पनि हो। अब अप्सन डीमा धेरै ठुलो स्वर भएको, यो पनि हो होला। अप्सन डीमा छ माथि सबै। हाम्रो दिमागमा के आउँछ भन्दाखेरि यो चाहिँ माथिको सबै होला भन्ने आउँछ, तर त्यो होइन चाहिँ हाम्रो चाहिँ अप्सन हेरेर हामीले यसको डिल गर्नुपर्छ। यसमा चाहिँ साहसी चाहिन्छ है त। सबैभन्दा वनगस्तीमा जाने कर्मचारीमा हुनुपर्ने महत्त्वपूर्ण गुण चाहिँ साहसी हो है त, अप्सन बी है त। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, तलका मध्ये सिधै व्यास नाप्ने फिता कुन हो भने अप्सन एमा छ डायमिटर टेप, अप्सन बीमा छ साधारण टेप, अप्सन सीमा छ माथिका सबै, अप्सन डीमा छ कुनै पनि। यस्तोमा पनि धेरै झुक्किने क्वेसन आउँछ। यो जुन माथिका सबै माथिका दुवै भन्ने प्रश्न आउँछ त्यो बेला चाहिँ हामीले सबैभन्दा के हेर्नुपर्छ भन्दाखेरि अप्सन चाहिँ राम्रोसँग हेर्नुपर्छ है। अब क्वेसनले के भनेको छ र अप्सनमा के छ है। यसको चाहिँ सिधै व्यास नाप्ने यन्त्र चाहिँ डायमिटर टेप हो है त, अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ एक रोपनीमा कति हेक्टर हुन्छ भने अप्सन एमा छ 0.045 हेक्टर, अप्सन बीमा छ 0.52 हेक्टर, अप्सन सीमा छ 0.42 हेक्टर, अप्सन डीमा छ 0.055 हेक्टर। यसको कति हुन्छ भन्दाखेरि अप्सन बी है त, 0.052 हेक्टर हुन्छ एक रोपनीमा। प्रश्न नम्बर 23 मा रहेको छ 10 सेमी भन्दा तल रुखहरूको के नापिन्छ भने व्यास र उचाइ, बीमा तौल र आयतन, सीमा प्रजाति अनुसारको सङ्ख्या, डीमा बिरुवाको गुणस्तर। यसमा के नापिन्छ भन्दाखेरि यो तौल र आयतन नाप्ने कुरै भएन हैन। अब व्यास र उचाइ पनि नापिँदैन किनकि 10 सेमीभन्दा तलका रुखहरूको व्यास नापिँदैन हैन। प्रजाति अनुसारको सङ्ख्या, बिरुवाको गुणस्तर पनि नापिँदैन, यो चाहिँ प्रजाति अनुसारको चाहिँ सङ्ख्या नापिन्छ है त 10 सेमीभन्दा तल भएको। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ मधेस प्रदेशको प्रदेश निजामती नियमावली अनुसार तलका मध्ये कुन वन सेवामा समूहमा पर्दैन, सेवाको समूहमा पर्दैन भने अप्सन एमा छ soil and water conservation, option बीमा छ वातावरण, अप्सन सीमा छ फरेस्ट रिसर्च, अप्सन डीमा छ जनरल फरेस्ट्री। यो केमा पर्दैन भन्दाखेरि हाम्रो यो प्रश्नको चाहिँ यो महत्त्वपूर्ण छ साथीहरू। यो चाहिँ प्रश्न नम्बर 24 को चाहिँ मधेस प्रदेश प्रदेश निजामती नियमावली अनुसार तलका मध्ये कुन वन सेवाको समूहमा पर्दैन, यो चाहिँ तपाईँहरूले छोडिदिए साथीहरू। यो चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोला, यसको बारेमा हामी भोलि फेरि छलफल गर्नेछौँ। यो चाहिँ यहाँहरूमाझ है त, मैले कमेन्टमा पनि अन्तिममा यो कमेन्ट चाहिँ पिन गरेर राखिदिनेछु, यो चाहिँ तपाईँहरूले गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ वन नियमावली 2079 अनुसार खडा रुखमा कति दर्जाको वर्गीकरण गरिन्छ भने खडा रुखमा कति हामीले वर्गीकरण गर्छौँ? अप्सन एमा छ 2, अप्सन बीमा छ 3, अप्सन सीमा छ 4, अप्सन डीमा छ 5। हामीले 4 मा वर्गीकरण गर्छौँ है त खडा रुखलाई। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ कसैको हकदाबी नपुगेको काठलाई कस्तो काठ भनिन्छ? अप्सन एमा छ सार्वजनिक काठ, अप्सन बीमा छ बेवारिसे काठ, के अरे बारिसे काठ, अप्सन सीमा छ बेवारिसे काठ, अप्सन डीमा छ माथिको सबै। कसैको हकदाबी नपुगेको काठलाई के भनिन्छ भन्दाखेरि बेवारिसे काठ भनिन्छ है त। प्रश्न नम्बर 26 को अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ प्रदेश वन ऐन अनुसार चुरे पहाडदेखि कति मिटर दक्षिणसम्मको चुरे वन क्षेत्रमा जग्गा उत्खनन गर्नु हुँदैन भने अप्सन एमा छ 200 मिटर, अप्सन बीमा छ 300 मिटर, अप्सन सीमा छ 500 मिटर, अप्सन डीमा छ 700 मिटर। यो चाहिँ हामीले यसको सही एन्सर के हुन्छ भन्दाखेरि 500 मिटर है त, अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ प्रदेश वन ऐन अनुसार निजी वनको दर्ताको प्रमाणपत्र कसले दिन्छ भने निजी वनको कसले दिन्छ भन्दाखेरि यो धेरै पटक आइसकेको प्रश्न छ। अप्सन एमा छ स्थानीय तह, अप्सन बीमा छ डिभिजन वन कार्यालय, अप्सन सीमा छ सब डिभिजन वन कार्यालय, अप्सन डीमा छ कुनै पनि होइन। यो चाहिँ हाम्रो प्रदेश वन ऐन निजी वनको दर्ता चाहिँ स्थानीय तहले दिन्छ है त, अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ प्रदेश वन नियमावली अनुसार निजी वन वा निजी जग्गामा भएको कृषि उपज सरह सङ्कलन, बिक्री र ओसार पसार गर्न सकिने काष्ठ प्रजाति कति रहेका छन् भने अप्सन एमा छ 23, अप्सन बीमा 28, अप्सन सीमा 32, अप्सन डीमा 36। के हो त यसको एन्सर? यो चाहिँ 36 है त। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ डिभिजन वन कार्यालयले प्रयोग गर्ने ढाँचा तथा सिलको विवरण कसको अताविधिक गर्नुपर्छ भने अप्सन एमा छ प्रदेश वन मन्त्रालय, अप्सन बीमा छ प्रदेश वन निर्देशनालय, अप्सन सीमा छ वन तथा भूसंरक्षण विभाग, अप्सन डीमा छ वन तथा वातावरण मन्त्रालय। यसको के हुन्छ भन्दाखेरि वन तथा भूसंरक्षण विभाग है त। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ राष्ट्रिय बाघ संरक्षण समितिको सदस्य सचिव को हुने व्यवस्था छ भने हो, यो चाहिँ हामीलाई धेरै पटक आइसकेको प्रश्न हो साथीहरू। राष्ट्रिय बाघ संरक्षणको अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ हैन। अप्सन एमा छ गृहमन्त्री मन्त्रालय, अप्सन बीमा छ अर्थ मन्त्रालय, अप्सन सीमा छ मन्त्री कानुन तथा संसदीय मामिला मन्त्रालय, अप्सन डीमा छ सचिव सङ्घीय वन तथा वातावरण मन्त्रालय। यो चाहिँ हाम्रो अस्ति पनि आइसकेको प्रश्न थियो। यो सदस्य सचिव को हुन्छ भन्दाखेरि सचिव सङ्घीय वन तथा वातावरण मन्त्रालय हुन्छ है त। अध्यक्ष को हुन्छ? सबैभन्दा प्रश्न सोधिराख्ने चाहिँ अध्यक्ष को हुन्छ हो। अनि अध्यक्ष जानिराख्नुपर्छ। अध्यक्ष चाहिँ को हुन्छ भन्दाखेरि हाम्रो प्रधानमन्त्री हुन्छ है त यसको। र अहिले चाहिँ यसको सही आन्सर चाहिँ प्रश्न नम्बर 31 को चाहिँ डी है त, सङ्घीय सचिव सङ्घीय वन तथा वातावरण मन्त्रालय। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, वन अपराधको कसुरसँग मिलेमत्तो गर्ने व्यक्तिलाई वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ? मिलेमत्तो गर्नेलाई कति सजाय हुन्छ? हामीले यो धेरै पटक पढिसकेको पनि छौँ। यसको चाहिँ के हुन्छ भन्दाखेरि अप्सन एमा छ 1 वर्ष, अप्सन बीमा छ 5 वर्ष, अप्सन सीमा छ कसुरदाले हुने सजायको आधा सजाय, अप्सन डीमा छ 5000 देखि 1000 वर्ष, 1000 सरी 5 वर्ष, प्रश्न नम्बर अप्सन डीमा छ 5000 रुपियाँ र 1 वर्ष कैद रहेछ। यसको चाहिँ के हुन्छ भन्दाखेरि मिलेमत्तो गर्नेलाई कसुरदाले हुने सजायको आधा सजाय हुनेछ है त, अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, वन्यजन्तु अपराधसँग सम्बन्धित दोषी प्रमाण खोज्ने कार्यलाई के भनिन्छ? अप्सन एमा छ जाँचबुझ, अप्सन बीमा छ परीक्षण, अप्सन सीमा छ खोज तलास, अप्सन डीमा छ खानतलासी। यो चाहिँ हामीले दोषी प्रमाण खोज्ने कार्यलाई के भन्छ भन्दाखेरि खानतलासी हैन। हामीले जस्तै कुनै केही गाउँ घटनाहरू भयो गाउँतिर, त्यसको बारेमा प्रहरी आएर छानबिन गर्छन् नि, त्यसको चाहिँ खानतलासी किन गर्छन् भन्दाखेरि त्यो अपराधसँग, वन्यजन्तु अपराधसँग या जुनसुकै अपराधसँग सम्बन्धित दोषी प्रमाण खोज्नको लागि चाहिँ हामीले जुन प्रमाण खोज्न सक्छौँ त्यसलाई चाहिँ खानतलासी भनिन्छ है त। त्यसैले प्रश्न नम्बर 34 मा रहेको छ, संरक्षित क्षेत्रमा फेला परेका वा बरामद भएका वन्यजन्तुको छाला तथा अन्य नकुहिने अङ्ग भण्डारणका लागि कुन राष्ट्रिय निकुञ्जमा पठाइन्छ भन्दाखेरि अप्सन कमा छ चितवन, अप्सन बीमा छ शुक्लाफाटा, अप्सन सीमा छ पर्सा, अप्सन डीमा छ लाङटाङ। यो सबै नकुहिने अङ्ग भण्डारण गर्नको लागि कहाँ पठाइन्छ भन्दाखेरि यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पठाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, घटना मुचुल्का भन्नाले के बुझिन्छ? अप्सन एमा छ तमसुक, अप्सन बीमा छ आपराधिक घटना सम्बन्धी कागजात, अप्सन सीमा छ इच्छापत्र, अप्सन डीमा छ करारनामा। के हुन्छ भन्दाखेरि घटना मुचुल्का भने आपराधिक घटना सम्बन्धी कागजात हैन। घटना मुचुल्का भने जुन घटना भइसकेको ठाउँमा गएर घटना मुचुल्का बनाइन्छ त्यसले चाहिँ आपराधिक घटना सम्बन्धी कागजात हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले प्रश्न नम्बर 36 मा रहेको छ, प्रदेश लोकसेवा आयोग ऐन अनुसार अध्यक्ष वा सदस्य हुन शैक्षिक उपाधि के हो भन्यो हैन। अप्सन एमा रहेको छ स्नातकोत्तर, अप्सन बीमा छ स्नातक, अप्सन सीमा छ परिणतापत्र, अप्सन डीमा छ शैक्षिक उपाधि आवश्यक नपर्ने भन्यो। यसको के हुन्छ भन्दाखेरि हाम्रो प्रश्न नम्बर 36 को के हुन्छ त साथीहरू? यसको अप्सन ए है त, अप्सन ए स्नातकोत्तर है त। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, लौटसल्ला कति मिटर उचाइसम्म पाइन्छ भन्यो। के त? लौटसल्ला कति मिटर उचाइसम्म पाइन्छ? अप्सन एमा रहेको छ 1500 देखि 4500 मिटर, अप्सन बीमा रहेको छ 1800 देखि 4400 मिटर, अप्सन सीमा रहेको छ 2000 देखि 5000 मिटर, अप्सन डीमा रहेको छ 1900 देखि 4100 मिटर। सरी, मैले मिस्टेक गरेँ जस्तो। यो चाहिँ अप्सन एमा छ 1500 देखि 4500 मिटर, अप्सन डीमा छ 1800 देखि 4400 मिटर, अप्सन सीमा छ 2000देखि 5000 मिटर, अप्सन डीमा छ 1900देखि 4100 मिटर। यसको के हुन्छ भन्दाखेरि हाम्रो यो 1800देखि 4400 मिटरको उचाइमा चाहिँ लौटसल्ला पाइन्छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 38मा रहेको छ, नेपालको राष्ट्रिय चरा डाँफे साइटिसको कुन अनुसूचीमा सूचीकृत छ भन्यो है। अप्सन एमा छ अनुसूची I, option बीमा छ अनुसूची आइआइआई, अप्सन सीमा छ अनुसूची आइआइआई, अप्सन डीमा छ अनुसूचीमै सूचीकृत गरिएको छैन भन्यो। हाम्रो नेपालको राष्ट्रिय चरा चाहिँ डाँफे हो होइन। अब यो चाहिँ साइटिसको कुन सूचीमा सूचीकृत गरिएको छ भन्यो होइन। र कुन सूचीमा सूचीकृत गरिएको छ त यो डाँफेलाई? अनुसूची 2मा पनि होइन, अनुसूची 3मा पनि होइन, अनुसूची 1 है त। हाम्रो केमा सूचीकृत गरिएको छ? अनुसूची 1मा चाहिँ हाम्रो राष्ट्रिय डाँफेलाई साइटिसको अनुसूचीमा सूचीकृत गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 39 तर्फ लागौँ। साइटिसको सचिवालय कहाँ रहेको छ भन्यो होइन। के भन्यो भन्दाखेरि साइटिसको सचिवालय कहाँ रहेको छ? अप्सन एमा छ स्विजरल्यान्डको जेनेभामा, अप्सन बीमा रहेको छ अमेरिकाको वासिङटनमा, अप्सन सीमा भन्यो स्विजरल्यान्डको ग्यान्डमा हैन, अप्सन डीमा छ कुनै पनि होइन। साइटिसको सचिवालय कहाँ रहेको छ भन्दाखेरि कहाँ होला साथीहरू, कमेन्ट गर्दै गर्नुहोला। यो चाहिँ साइटिसको सचिवालय चाहिँ कहाँ छ भन्दाखेरि स्विजरल्यान्डको जेनेभामा छ है त साथीहरू। यस्तै प्रश्नहरू एकदम इम्पोर्टेन्ट पनि हुन्छ साथीहरू, गर्नुहोला राम्रोसँग। आफूलाई आएको क्वेसन चाहिँ गर्नुहोला र नआएको क्वेसन चाहिँ आफूले कापीमा टिपेर ध्यानपूर्वक लेख्नुहोला, किनकि चाहिन्छ यस्तो प्रश्नहरू, इम्पोर्टेन्ट हो साथीहरू हैन, अल्छी नगर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 40मा रहेको छ, संरक्षणमा कुन प्रजातिलाई प्राथमिकता दिनुपर्छ भन्यो हैन। संरक्षणमा कुन प्रजातिलाई प्राथमिकता दिनुपर्छ? अब अप्सन एमा छ अति संवेदनशील, अप्सन बीमा छ जोखिम मान भएका प्रजातिहरू, अप्सन सीमा छ सङ्कटापन्न प्रजातिहरू, अप्सन डीमा छ दुर्लभ प्रजातिहरू हैन। केलाई धेरै प्राथमिकता दिनुपर्छ भन्यो भन्दाखेरि हामीले संरक्षणमा चाहिँ जुन दुर्लभ हुन लागेका प्रजातिहरू छन्, जुन हैन दुर्लभ प्रजातिहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि धेरै प्राथमिकता दिनुपर्छ है त साथीहरू। अझै प्रश्न नम्बर 40 को चाहिँ अप्सन डी है त। अब त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, नेपालमा कति प्रकारका रैथाने स्तनधारी प्रजाति रहेका छन् भन्यो। कति प्रजाति छन् त नेपालमा स्तनधारी? अप्सन एमा छ 16, अप्सन बीमा छ 3, अप्सन सीमा छ 2, अप्सन डीमा छ 1। स्तनधारी भनेको के हो भन्दाखेरि हामीले दुध चुसाउने है त, दुध चुसाउने प्रजातिहरू स्तनधारी भनेको चाहिँ हाम्रो कतिवटा छ भन्दाखेरि रैथाने चाहिँ एउटा मात्रै छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 42 मा जाउँ। नर्सरीमा बिरुवा उमार्ने बढी प्रचलनमा रहेको 30 सेमी 7 सेमी पोलिथिन थैलीमा भरिने माटोको तौल कति हुन्छ भन्यो हैन। बिरुवा उमार्दाखेरि जुन हामीले पोलिथिन थैली हुन्छ त्योमा चाहिँ माटोको तौल कति हुन्छ भन्दाखेरि अप्सन एमा 300 ग्राम, अप्सन बीमा 400 ग्राम, अप्सन सीमा 600 ग्राम, अप्सन डीमा 500 ग्राम। कति हुन्छ भन्दाखेरि हाम्रो यो चाहिँ 300 ग्रामको पोलिथिन थैलीमा माटो भरिएको 300 ग्राम चाहिँ माटो हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, मधेस प्रदेशमा भएको वृक्षारोपण कुन हो भन्यो। अप्सन एमा छ सोलकपुर टिक वृक्षारोपण, अप्सन बीमा छ चिलिया टिक, अप्सन सीमा छ सागरनाथमा भएको वृक्षारोपण हैन, अब अप्सन डीमा छ कोहलपुर वृक्षारोपण भन्यो। मधेस प्रदेशमा चाहिँ के हो भन्दाखेरि यो सगरमाथामा भएको वृक्षारोपण हो, सागरनाथमा हो साथीहरू है। यो चाहिँ अप्सन सी है त। प्रश्न नम्बर 43 को अप्सन सी सगरमाथामा भएको वृक्षारोपण सागरनाथ। प्रश्न नम्बर 44 मा रहेको छ, नेपालमा गोब्रे सल्लाहको वन कति उचाइमा पाइन्छ? गोब्रे सल्लाहको वन कति उचाइमा पाइन्छ भन्दाखेरि अप्सन एमा छ 3000 मिटर, अप्सन बीमा छ 3300 मिटर, अप्सन सीमा छ 3500 मिटर, अप्सन डीमा छ 3700 मिटर। यो चाहिँ हाम्रो गोब्रे सल्लाह चाहिँ 3700 मिटर उचाइमा पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 45मा रहेको छ, खयरको काठ के का लागि प्रख्यात छ भने खयरको काठ के का लागि प्रख्यात छ भन्दाखेरि एमा फर्निचरका लागि, बीमा निर्माण कार्यका लागि, अप्सन सीमा कत्था बनाउनको लागि, अप्सन डीमा डाली घाँसका लागि। यो खयरको केमा प्रख्यात छ भन्दाखेरि काठ के का लागि प्रख्यात छ खयरको? यो चाहिँ हाम्रो कत्था बनाउनको लागि चाहिँ हाम्रो प्रख्यात छ है त। खयरको काठ हाम्रो कत्था बनाउनको लागि एकदम प्रख्यात काठ हो है साथीहरू। अब त्यसै गरी प्रश्न नम्बर 46मा रहेको छ, तलका मध्ये कुन रुखलाई भुच्छे अर्थात् पहिरो रोक्नका लागि रोपिन्छ भने के भने पहिरो रोक्नको लागि कुन रुख चाहिँ रोपिन्छ? अप्सन एमा छ साल, अप्सन बीमा छ उत्तिस, अप्सन सीमा छ खुट्टे सल्लाह, अप्सन डीमा छ अस्ना। यो हाम्रो के हो भन्दाखेरि हाम्रो जुन पहिरोहरू जाने ठाउँहरू छ भिरालो वनतिर हैन, त्यस्तोमा चाहिँ यो पहिरो रोक्नको लागि कुन रुखको प्रयोग गरिन्छ, कुन रुख चाहिँ वृक्षारोपण गरिन्छ हैन, कुन रुखलाई चाहिँ रोपिन्छ हैन। यसको चाहिँ के हो भन्दाखेरि हाम्रो उत्तिसलाई चाहिँ हामीले भुच्छे अर्थात् पहिरो रोक्नको लागि रोपिन्छ है त। यो चाहिँ के हो के अरे अब यसको चाहिँ के भयो एन्सर प्रश्न नम्बर 46 को अप्सन बी है त, उत्तिस। अब त्यसै गरी साथीहरू प्रश्न नम्बर हामी 47 तर्फ लागौँ। चितुवाको अङ्ग्रेजी नाम के हो भयो हैन? के भन्यो त साथीहरू हाम्रो चितुवाको अङ्ग्रेजी नाम के हो भन्दाखेरि के होला साथीहरू चितुवाको अङ्ग्रेजी नाम हाम्रो? एकमा स्नो लियोपार्ड, अप्सन बीमा कमन लियोपार्ड, अप्सन सीमा जङ्गल क्याट, अप्सन डीमा स्ट्रिप क्याट है त। यो चाहिँ हाम्रो के हो भन्दाखेरि स्नो चितुवाको अङ्ग्रेजी नाम यो चाहिँ हाम्रो कमन लियोपार्ड है त। चितुवाको चाहिँ अङ्ग्रेजी नाम कमन लियोपार्ड, अप्सन बी है त। त्यसै गरी प्रश्न नम्बर 48मा रहेको छ, साना बिरुवा हुर्काउन पर्ने वनमा कस्तो चरिचरणको बढी नोक्सानी हुने गरिएको छ? साना बिरुवा हुर्काउनलाई कस्तो चरिचरणको नोक्सानी हुने गरिएको छ? एमा नियन्त्रित चरिचरण, अप्सन बीमा भेडा बाख्राको चरिचरण, अप्सन सीमा गाई बाख्राको चरिचरण, अप्सन डीमा जङ्गली जनावरको चरिचरण। के हो त यसको सही आन्सर चाहिँ हाम्रो सबैभन्दा के हुन्छ भन्दाखेरि भेडा बाख्राको चरिचरणले चाहिँ हाम्रो सबैभन्दा यो जुन साना बिरुवाहरूलाई एकदमै असर पुर्याउने भनेको भेडा बाख्राको चरिचरण है त। 48 को चाहिँ अप्सन बी है त। त्यसै गरी प्रश्न नम्बर 49मा रहेको छ, वन्यजन्तुको उद्धार र नियन्त्रण संलग्न संस्था कुन हो भने वन्यजन्तुको उद्धार र नियन्त्रणको संलग्न संस्था कुन हो भन्दाखेरि राष्ट्रिय निकुञ्ज, बीमा वन्यजन्तु आरक्षण, सीमा डिभिजन वन कार्यालय, अप्सन डीमा माथिका सबै। यो चाहिँ वन्यजन्तु उद्धारको लागि चाहिँ उद्धार नियन्त्रणको संलग्न संस्था चाहिँ माथिको सबै है त साथीहरू। राष्ट्रिय निकुञ्ज पनि हो, वन्यजन्तु आरक्षण पनि हो, डिभिजन वन कार्यालय पनि हो। त्यसैले यसको सही आन्सर के हुने भयो त? माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 50मा रहेको छ, सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा कति प्रतिशत महिला सहभागी हुनुपर्छ भने अप्सन एमा छ 25%, अप्सन बीमा छ 35%, अप्सन सीमा छ 40%, अप्सन डीमा छ 50% हो। यो प्रश्न पनि इम्पोर्टेन्ट छ साथीहरू। सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा भनेपछि हाम्रो 50% महिला हुनै पर्यो हैन। 40% भएर पनि भएन, 35% भएर पनि भएन, 50% त महिला अनिवार्य हुनै पर्यो। तर त्योभन्दा माथि जति भए पनि हुन्छ, फेरि 100% महिला भए नै हुन्छ हुन त हैन। तर के भन्यो भन्दाखेरि कम्तीमा चाहिँ 50% हुनै पर्यो है, 40% भएर पनि हुँदैन, तर 50% भन्दा माथि जति पनि हुन पाइयो।
50% भन्दा तल चाहिँ हुन भएन है त। त्यसै गरी प्रश्न नम्बर 51मा रहेको छ, सामुदायिक वन सम्बन्धी व्यवस्था वन ऐनको कुन परिच्छेदमा गरिएको छ भने। सामुदायिक वन सम्बन्धी व्यवस्था वन ऐनको कुन परिच्छेदमा व्यवस्था गरिएको छ भन्दाखेरि अप्सन एमा छ 3, अप्सन बीमा छ 4, अप्सन सीमा छ 5, अप्सन डीमा छ 6 हैन। यसको चाहिँ सामुदायिक वनको व्यवस्था कति व्यवस्था वन ऐनको कुन परिच्छेदमा गरिएको छ भन्दाखेरि कमेन्ट गर्दै जानु होला साथीहरू है। यो चाहिँ जस हामीले इम्पोर्टेन्ट नै छ यो प्रश्न पनि। यस्तो प्रश्नहरू हामीले सजिलो लाग्छ तर चाहिँ प्रश्न एक्जाममा आउँछ फेरि बिग्रिन्छ। किन बिग्रिन्छ भन्दाखेरि हामीलाई पढ्ने बेला सजिलो लाग्छ, पछि गर्ने बेला के हुन्छ के हुन्छ बिग्रिन्छ। त्यसैले चाहिँ हाम्रो प्रश्नहरू बिग्रिनुको कारण नै यो। के भन्छ साथीहरू, यसको सही एन्सर कमेन्ट गर्नुहोला। सामुदायिक वन सम्बन्धी व्यवस्था वन ऐनको कुन परिच्छेदमा रहेको छ भन्दाखेरि हाम्रो परिच्छेद 5 मा रहेको छ है त। अप्सन सी 51को option C is the correct answer. त्यसै गरी प्रश्न नम्बर 52 तर्फ लागौँ। साक्षरता कम भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका कुन हो भन्यो। के भन्यो त? अब साक्षरता कम भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका कुन? अप्सन एमा छ पुस्तिका, अप्सन बीमा छ सामाजिक सञ्जाल, अप्सन सीमा छ रेडियो कार्यक्रम, अप्सन डीमा छ माथिका सबै हो। यो प्रश्न पनि हामीलाई धेरै चाहिँ इम्पोर्टेन्ट छ साथीहरू है त। किन भन्दाखेरि यो चाहिँ प्रचार प्रसार मध्ये एउटा प्रश्न 100% आउँछ, त्यो 100%मा 90% चाहिँ प्रश्न यही नै हो। किनकि साक्षरता कम भएको पुस्तिका पढ्न सबैले जान्छन् भन्ने छैन हैन, सामाजिक सञ्जाल सबैले चाहिँ सामाजिक सञ्जाल चलाउन जान्छन् भन्ने छैन हैन। अब रेडियो त प्रत्येकको घर हुन्छ हैन पहिल्यैदेखि। यो चाहिँ सबैभन्दा उपयुक्त तरिका चाहिँ रेडियो है त। के हो भन्दाखेरि सबैभन्दा उपयुक्त तरिका के हो? रेडियो है त। साक्षरता कम भएको गाउँमा सबैभन्दा प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका रेडियो कार्यक्रम हो है। यो चाहिँ इम्पोर्टेन्ट छ साथीहरू, यो चाहिँ प्रश्न आइरहन्छ, यो चाहिँ 100मा 99% चाहिँ यो आउने प्रश्न हो। त्यसै गरी प्रश्न नम्बर 53मा रहेको छ, छनौट प्रणालीमा कटान गर्न रुख छान्ने मुख्य आधार के हो भन्यो। छनौट प्रणालीमा कटान गर्न रुख छान्ने मुख्य आधार के हो? एमा रुखको उमेर हैन, अप्सन बीमा रुखको गोलाइ, अप्सन सीमा रुखको उचाइ, अप्सन डीमा छ बिउको उपलब्धता। यो कटान गर्नको लागि सबैभन्दा हामीले के रुखको उमेर हेर्छौँ साथी हैन, किनकि अब रुखको गोलाइ पनि हेर्दैनौँ हामीले, रुखको उचाइ पनि हेर्दैनौँ हैन, रुखको चाहिँ उमेर हेरेर चाहिँ हामीले त्यसलाई छान्नुपर्छ है त, कुन रुखलाई कटान गर्नुपर्ने छ हैन, त्यो जुन बुढापाका रुख छ त्यसलाई चाहिँ हामीले काट्छौँ। त्यसैले हामीले रुखको उमेर हेरेर चाहिँ छनौट गर्छौँ है त कटानमा। त्यसै गरी प्रश्न नम्बर 54 मा रहेको छ, बोजोको कुन भाग प्रयोग गरिन्छ भने। बोजो भन्ने त सबैलाई थाहै नै होला हैन, अब प्रायः हामीले रुवाखोकीतिर युज गर्छौँ हैन, नाकसाक बुझियो भने हैन। अप्सन एमा रहेको छ पात, अप्सन बीमा छ जरा, अप्सन सीमा छ दाना, अप्सन डीमा छ माथिका सबै। के हुन्छ भन्दाखेरि अप्सन यो बोजोको चाहिँ कुन भाग प्रयोग गरिन्छ, बोजो के का लागि प्रयोग गरिन्छ भन्ने पनि प्रश्न आउन सक्छ साथीहरू। अब ज्वरोको लागि हैन, नाक खोल्नको लागि है। यो अहिले के छ भन्दाखेरि बोजोको कुन भाग प्रयोग गरिन्छ भन्दाखेरि बोजोको चाहिँ हामीले जरा प्रयोग गर्छौँ है त। के प्रयोग गर्छौँ भन्दाखेरि हामीले बोजोको जरा प्रयोग गर्छौँ। अब त्यसै गरी प्रश्न नम्बर 55 तर्फ लागौँ। यो चाहिँ बोजोको पनि चाहिँ इम्पोर्टेन्ट नै छ साथीहरू है। प्रश्नहरू सबै इम्पोर्टेन्ट छ तर सबै सजिलो छ, आफूले चाहिँ कतिको बुझ्न सकिन्छ भन्ने एकदम रटेर भन्दा बुझेर पढेको चाहिँ एकदम राम्रो उपयुक्त हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 55 मा रहेको छ, वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपभोक्ता समूहबाट आन्तरिक खपत रही बाँकी रहेको साल प्रजातिको काठ कति प्रतिशत उपलब्ध गराउन सकिन्छ भने। के भन्यो भन्दाखेरि वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपभोक्ता समूहबाट आन्तरिक खपत रही बाँकी रहेको साल प्रजातिको काठ कति प्रतिशत उपलब्ध गराउन सकिन्छ भने अप्सन एमा रहेको छ 25%, अप्सन बीमा छ 50%, अप्सन सीमा छ 75%, अप्सन डीमा छ माथिका सबै सबै भन्यो हैन। यसको कति प्रतिशत हो भन्दाखेरि हामीले यो चाहिँ 25% है त साथीहरू, अप्सन ए। हामीले जुन यो 60वटा प्रश्नहरू गर्छौँ, 60वटा प्रश्न एकदमै इम्पोर्टेन्ट छ साथीहरू हैन। यो चाहिँ हाम्रो यो लोकसेवामा लगभग लगभग 50% चाहिँ मिल्छ साथीहरू हैन। प्रश्न आउने यस्तै हो, प्रश्न सेम यस्तै आउँछ, तर आफूले चाहिँ कसरी गर्ने हैन, कसरी बुझ्ने भन्ने कुरा हो। हामीले परीक्षामा आत्तिएर चाहिँ एकदम बिग्रिन्छ है, त्यो नगर्नु होला। त्यसै गरी प्रश्न नम्बर 56 मा रहेको छ, मधेस प्रदेशको स्थायी राजधानीमा भएको प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र कुन हो भने मधेस प्रदेशको स्थायी राजधानीमा भएको प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र कुन हो? मधेस प्रदेशको राजधानी कहाँ हो थाहा छ साथीहरू? यो पनि कमेन्ट गर्नु होला है त, यो पनि इम्पोर्टेन्ट हुनसक्छ। यो पनि तपाईँहरूलाई मधेस प्रदेशको राजधानी कहाँ हो यो कमेन्ट गर्नु होला है। एकमा छ बरन्डाभार, बीमा छ मदाने, अप्सन सीमा छ अप्सन एमा छ गढीमाई मन्दिर, अप्सन बीमा छ रामजानकी मन्दिर, अप्सन सीमा छ दुवै, अप्सन डीमा छ कुनै पनि होइन है। यसको के हो भन्दाखेरि सही एन्सर हाम्रो गढीमाई मन्दिर पनि हो, रामजानकी मन्दिर पनि हो, नसोच्नु होला है, होइन चाहिँ गढीमाई मन्दिर होइन, हाम्रो चाहिँ रामजानकी मन्दिर हो है त। रामजानकी मन्दिर कहाँ पर्छ भन्दाखेरि यो चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो हैन, यो भनिराख्नु पर्दैन, कमेन्ट गर्नु होला। त्यसै गरी प्रश्न नम्बर 57 मा रहेको छ, तलका मध्ये कुन वन संरक्षण क्षेत्र मधेस प्रदेशमा पर्दछ भने अप्सन एमा छ बरन्डाभार, अप्सन बीमा छ मदाने, अप्सन सीमा छ धनुषाधाम, अप्सन डीमा छ खरग दुवै। यो के हो त भन्दाखेरि यसको चाहिँ बरन्डाभार पनि मधेस प्रदेशमा पर्दैन साथीहरू, मदाने त झन् पर्ने कुरै भएन हैन। अप्सन डीमा छ धनुषाधाम, अप्सन के सीमा छ धनुषाधाम, अप्सन डीमा छ खरग दुवै। यस्तो आयो भने चाहिँ नझुकिनु होला। यदि खरग माथिका सबै हैन, माथिका दुवै आयो भने त्यो प्रश्न सोध्नु साथीहरू, एकदम घुमाइरहेछ त्यो प्रश्न चाहिँ हामीले एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यो चाहिँ वन संरक्षण क्षेत्र चाहिँ धनुषामा पर्दछ है त, धनुषा मधेस प्रदेशमा पर्ने चाहिँ धनुषा धाम हो है त। त्यसै गरी प्रश्न नम्बर 58 मा रहेको छ, मधेस प्रदेशमा कतिवटा डिभिजन वन सब डिभिजन वन कार्यालय रहेका छन्? मधेस प्रदेशमा कतिवटा सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय कतिवटा छन्? यो चाहिँ आइरहन्छ, यो पनि 100%मा 99.9% सम्भावित प्रश्न हो। यो चाहिँ ध्यान दिनु होला। डिभिजन वन कार्यालय कति छन् र सब डिभिजन वन कार्यालय कति छन्? नेपालमा कतिवटा डिभिजन वन कार्यालय छन्, सब डिभिजन कतिवटा छन्, नेपालमा कति छन् भन्दाखेरि कति छन् त 77 जिल्लामा 84वटा डिभिजन वन कार्यालय छन्। सब डिभिजन कति छन् भन्दाखेरि 528वटा रहेका छन् है। त्यसै गरी मधेस प्रदेशमा कतिवटा छन् भन्दाखेरि 8वटा डिभिजन वन कार्यालय छन् हैन। सब डिभिजन कति छन् भन्दाखेरि 58वटा सब डिभिजन वन कार्यालय छन्, 58को 58 है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 59 मा रहेको छ, मधेस प्रदेशको वन क्षेत्रमा रहेको रुखहरूको स्वामित्व कसको हुन्छ भने एमा छ नेपाल सरकार, बीमा छ मधेस प्रदेश सरकार, सीमा छ डिभिजन वन कार्यालय, अप्सन डीमा छ प्रदेश वन मन्त्रालय हो। यस्तो चाहिँ प्रश्न चाहिँ एकदम घुमाउँछ साथीहरू हैन, हामीले बुझ्नुपर्ने हुन्छ। अब यो चाहिँ नेपाल सरकारको जब हामीले रुखहरूको स्वामित्व भन्ने बित्तिकै नेपाल सरकारको भन्ने आउँछ हैन, तर प्रश्नले के भनेको भन्दाखेरि मधेस प्रदेशको भन्यो। अब मधेस प्रदेश भनिसकेपछि त बाहिर जाने कुरा भएन हैन, नेपाल सरकारको हुने कुरा भएन। मधेस प्रदेश सरकार, डिभिजन वन कार्यालय, प्रदेश वन, यो चाहिँ कसको हुन्छ भन्दाखेरि मधेस प्रदेशको वन क्षेत्रमा रहेको रुखहरूको स्वामित्व चाहिँ कसको हुन्छ भन्दाखेरि मधेस प्रदेश सरकारकै हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर अन्तिममा आज 60 अन्तिम 60 नम्बरमा रहेको छ, प्रदेश वन निर्देशक कुन तहको कर्मचारी हुन्छ भने अप्सन एमा छ वन सेवा जनरल फरेस्ट्री समूह 11औं, अप्सन बीमा छ वन सेवा जफ समूहको 12औं तह, अप्सन सीमा रहेको छ प्रशासन सेवा सामान्य प्रशासन समूहको 11औं तह, अप्सन डीमा छ माथिका कुनै पनि होइन।
प्रदेश वन निर्देशक कुन तहको कर्मचारी हुन्छ साथीहरू? यो कमेन्ट गर्नुहोला हैन। कति हुन्छ भन्दाखेरि यो चाहिँ यसको चाहिँ माथिका कुनै पनि होइन है त साथीहरू, अप्सन डी यो चाहिँ कुनै पनि हुँदैन प्रदेश वन निर्देशक है। आजलाई यति नै प्रश्नहरू साथीहरू। अब 60वटा प्रश्न, भोलितिर पनि हाम्रो प्रश्न नयाँ नयाँ प्रश्नहरू आइरहन्छ है, एकदम राम्रोसँग गर्नुहोला। एक्जाम पनि आइसक्यो र यो प्रश्नहरू एक नछुटाइ हेर्नुहोला सुरुदेखि अन्तिमसम्म, किनकि सबै इम्पोर्टेन्ट प्रश्नहरू छ है। त्यसैले अब यदि कोही नयाँ भर्ना पढ्न चाहनुहुन्छ भने, जो नितान्त नयाँ हुनुहुन्छ, सङ्घ अनुसार जुन हाम्रो जुन प्रदेशमा अब जुन विज्ञापन भइरहेको छ त्यो जुन पहिला खुल्छ त्यसको हैन सबै प्रदेशलाई समेटिने गरेर हाम्रो नयाँ कक्षा सञ्चालन भइरहेको छ। सिद्धनाथ टेक्निकल कलेजमा साँझतिर आएर सम्पर्क गर्नु सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9848088687मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। भन्दै आजलाई चाहिँ यति गर्दै हाम्रो जो नयाँ मान्छे हुनुहुन्छ, नयाँ साथीहरू जो हुनुहुन्छ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। यदि कुनै केही कमजोरी छ भने त्यो कमेन्ट गर्नुहोला, किनकि हामीले त्यसलाई निखारेर अझै राम्रो गर्ने प्रयास गर्छौँ। यहाँहरूमा अझै नयाँ नयाँ प्रश्नहरू, नयाँ नयाँ सम्भावित प्रश्नहरू लिएर आउनेछौँ। किनकि हजुरहरूको कमेन्टले नै हो हामीलाई सिकाउने हैन, कस्तो के गर्ने भनेर। केही मिस्टेक छ भने मिस्टेक छ यो भन्नुहोला, किनकि तपाईँहरूले नै गर्दा हामीले सिक्ने हो है, त्यो गर्नुहोला। र हाम्रो यो प्रश्नहरू चाहिँ सिद्धनाथ टेक्निकल कलेजको प्रशिक्षक सुनिल सरले बनाउनु भएको हो है। ल हस् त आजलाई यति गरौँ साथीहरू।